imageKhabar.com.
Nepali कांग्रेसको महासमिति बैठक त्यति ठूलो संरचना हो जसले पार्टी सिद्धान्त नै परिमार्जन गरिदिन सक्छ। कांग्रेसले महासमिति बैठकबाटै आफ्नो सिद्धान्तको रूपमा रहेको संवैधानिक राजतन्त्रलाई हटाउँदै गणतन्त्रमा जाने निर्णय समेत गरेको थियो। महासमिति बैठक राजनीतिक दस्तावेजका हिसाबले महत्वपूर्ण फोरम पनि हो। अहिले पनि कांग्रेसलाई नयाँ कार्यक्रम विहीन पार्टीको रूपमा चित्रित गरिँदैछ। पुरानै दर्शन र सिद्धान्तका आधारमा पार्टी सञ्चालन भइरहेको आरोप कांग्रेसले खेपिरहेको छ। कांग्रेसले पार्टीको यो महासमितिमा प्रस्तुत गर्ने राजनीतिक प्रस्तावले उसले भविष्यमा लिने बाटो तय हुनेछ। राजनीतिक प्रस्ताव तयार गर्न पार्टी उपसभापति विमलेन्द्र निधिको संयोजकत्वमा समिति बनाइएको छ। सोही समिति अहिले राजनीतिक प्रस्ताव मस्यौदा गर्ने क्रममा छ। राजनीतिक प्रस्तावको फ्रेमवर्क मात्र बनाएको समितिले पार्टीले अहिलेको अवस्थामा लिने राजनीतिक दृष्टिकोण, जनताले दिनानुदिन भोगिरहेका समस्या समाधानको उपाय, अन्य राजनीतिक शक्तिसँगको सम्बन्ध, विकास र समृद्धिसँग जोडिएका जनताका चाहनालाई सम्बोधन गर्ने गरी कार्यक्रम बनाइँदैछ। राजनीतिक प्रस्ताव तयारी समितिका संयोजक निधि महाधिवेशनसम्म लाने गरी जनताका सबै विषय समेटिएको र कांग्रेसलाई सुदृढ गर्ने गरी राजनीतिक प्रस्ताव तयार गर्न लागि बताउनुहुन्छ।
नेपाली कांग्रेसको महाधिवेशन आउने महाधिवेशनसम्म हामीले आन्तरिक सङ्गठन सुदृढीकरणको लागि गर्नुपर्ने कामहरू के हो, त्यसको लागि नीतिहरू के लिनुपर्छ, त्योसँग सम्बन्धित प्रस्तावहरू हुन्छन्। भने अर्कोतिर अब 5 वर्षपछि आउने चुनाव या बिचमै आउने चुनाव जे हुन्छ, देशको राजनीतिक परिदृश्य र परिघटनाहरूको सन्दर्भमा नेपाली कांग्रेसले के नीति लिनुपर्दछ, कस्तो दृष्टिकोण नेपाली कांग्रेसको रहिरहन्छ, जनताको दैनिक जीवनसँग सम्बन्धित विषयहरू र देशको विकाससँग सम्बन्धित विषयहरूमा नेपाली कांग्रेसले कस्तो किसिमको सोच राखेको छ, के के कार्यक्रमहरू अगाडि आउन सक्छ, यी विषयहरूको बारेमा प्रस्ताव केन्द्रित हुनेछ।
नेपालको भू राजनीतिक अवस्थाबारे कांग्रेसले आफूलाई कसरी उभ्याउँछ भन्ने विषय पनि चर्चामै छ। कांग्रेसले आफ्नो दस्तावेजमा भू राजनीतिक अवस्थासँग जोडेर भारत, चीन, सार्क, बिमस्टेक लगायतका देश र संघ संगठनहरूसँगको आफ्नो सम्बन्ध दस्तावेजमा नै उल्लेख गर्ने गरी तयारी गरेको बताउनुहुन्छ उपसभापति निधि।
भू राजनीतिको विषय खास गरेर भारत, चीन, संयुक्त राज्य अमेरिका, युरोप र संयुक्त राष्ट्र सङ्घ, सार्क, बिमस्टेक, यी विषयहरू जो छ कि नेपालको राजनीति र नेपालको विकाससँग जोडिएका विषयहरू छन्। यसका गतिविधिहरूको बारेमा पनि हामी नेपाली कांग्रेसले के सोचिरहेको छ, के गर्नुपर्छ, ती विषयहरू यसमा समावेश गरिएका हुन्छन्।
आगामी मंसिर 5 देखि 9 गतेसम्म काठमाडौँमा हुने महासमिति बैठकले गर्ने निर्णयले नेपाली कांग्रेसको भावी कार्यदिशा तय हुनेछ। परराष्ट्र नीतिमा समेत स्पष्ट हुन नसकेको आरोप खेपिरहेको कांग्रेसले आफ्नो लिखित दस्तावेजमा नै यसलाई समेटेर स्पष्ट पार्ने अपेक्षा आम नागरिकले गरेका छन्। इमेज समाचारका लागि क्यामेरामा नवीन स्थापितका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow